तैँले फोर्स गर किन?
मलाई तपाईँहरूले चेन्जिङ देख्नुभयो होला, म चाहिँ त्यही अस्तिकै अर्चना हो, धेरै देखि हेर्नु चेन्जिङ पनि अब चिन्नु।
यसो हेर्छ।
अर्ग्यानिक काफल हामी चाहिँ यहाँ यसो
काफल है साथी, यो चाहिँ काफल। अब एउटा सोल्टी गाह्रो भयो क्या, एउटा हातले मोबाइल एउटा हातले गरेर त है।
हजुर ल
This is to fiber technician line होइन, यो चाहिँ हाकिमले पनि गर्न दुःख है साथीहरू,
गाह्रो छ क्या।
गाह्रो छ, यो नगरी हुँदैन।
Hello everybody, welcome to my brother YouTube channel video. So आज चाहिँ म उहाँले मलाई मेरो मामालाई घर पुऱ्याइदिनु हुँदैछ, त्यही भएर हिँडेको। गाइसहरू हेर्न सक्नुहुनेछ, हामी जाँदैछौँ। म त भ्लगर पो हुन्थेँ होला पछि गएर,
भ्लगर त हुने हो त।
मलाई उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, म भ्लगर हुन्न, त्यही नि हुन पनि सक्छु। तपाईँहरूको सामुमा आफ्नै एउटा च्यानल लिएर आउन सक्छु।
अहिले म दाईको च्यानलबाट आउँछु।
अहिले म दादाको च्यानलबाट आउँदैछु।
सो
सो आज चाहिँ म एउटा मेरो एकदम इम्पोर्टेन्ट स्कुल क्लास छोडेर आउँदैछु। म एकदम फोर्स गर्नुभयो मामा बाबाले, त्यही भएर आएको।
तैँले फोर्स गर किन?
मलाई तपाईँहरूले चेन्जिङ देख्नुभयो होला, म चाहिँ त्यही अस्तिकै अर्चना हो, धेरै देखि हेर्नु चेन्जिङ पनि अब चिन्नु।
यसो हेर्छ।
त्यो कुरा नगरौँ, चेन्ज भनेपछि बुझिहाल्नुहुन्छ। हामी जाँदैछौँ, बाटो राम्रै छ है बाटो। बाई बाई। अब यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। अब उहाँले कति भ्लग बनाउनुहुन्छ त्यो त मलाई थाहा छैन। भ्लग बनाउनु है, मैले चाहिँ पहिले भन्दा अहिले म कस्तो भ्लग बनाउन लाज लाग्छ। म भ्लग बनाउँदिनँ अब, म एकदम मेरो लाइफमाथि फोकस गर्छु। मेरो एकदम फ्युचरको टेन्सन छ मलाई, फ्युचरमा फोकस गर्ने हो। अनि पछि तपाईँहरूको सामु आउँछु, मेरो एकदम फ्युचर बनेपछि आउँछु। अहिले एकदम माफी माग्न चाहन्छु हजुरहरूमाथि। So bye bye guys.
Wow, so के भन्छ, गुड मर्निङ नै होइन दिल्ली अहिले? गुड मर्निङ है साथीहरू। हामी चाहिँ यो फाइबर तान्ने काममा चाहिँ आज हाम्रो प्यारो साथी दिल्ली, म अनि कता हुनुहुन्छ सोल्टी, तिनजना दह्रो।
सोल्टी त दह्रो फलाने नि यार,
सोल्टी त आगो हुनुहुन्छ क्या, कहाँबाट हान्नु यार सोल्टी त।
बङ बङ
अनि बाटोहरू चाहिँ यस्तै यस्तै छ। अब यो यहाँको हाम्रो फाइबर सब ड्यामेज भएर चाहिँ हामी फेरि नयाँ फाइबर तान्ने कार्यक्रममा आज लागेको छौँ।
तिनीहरूले तल पुर्याइहाल्छ होइन। हामी चाहिँ बाटो खोजौँ है,
सोल्टी गइहाल्यो, हामी त बाटै खोजेर जाउँ अब। अनि हालत भनेको यस्तै हो साथीहरू, मजा चाहिँ मजा भइरहेछ यस्तोमा केटाकेटीमा कस्तो मजाले कुदिन्थ्यो भने अब त यस्तै हो।
कहाँ बाटो चाहिँ खोज्ने कहाँबाट हो यार, जोडै हो फलानिहाल्ने।
यसो गर्ने यो नाइस, कमन दिल्ली। ए खुकुरी पो तारिरहेको छ यार, डर पो लागेकोमा।
खुकुरी पो छ है फेरि यस्तो
सोल्टे ट्याक्कै त्यो सर्टको कलर होइन, उहाँ पो त
ल
कस्तो नदेखेको सोल्टीलाई त यार।
उठ्छ होइन, उठ्छ उठ्छ भाइ। अहिले अलिअलि त केटाहरू नि गाडी छिर्न पऱ्यो नि यार।
सोल्टी कडा छ है प्रस्तुति, बवाल छ है। हो हामी खोटाङ्गेली नै हो हजुर। एकछिन है त, यहाँ मोबाइल भएर 1 2 3 ल। तर यो अहिले गरिहाल्छ नि हौ।
ल गाह्रो छ गाइजहरू, यस्तो यस्तो चल्दैछ। अब हेरौँ है त कहाँसम्म पुगिन्छ ट्याक्क लगाएर।
है बखामा
केटाहरू पनि घारी घारी कुद्छन्, म पनि किन घारी कुद्नु भनेको। यताबाट कस्तो छ बाटो यो अभियान एकदम चलिरहेछ नि।
एकदम चलिरहेको छ।
ट्याक्क let's go.
हल्का टाइट भयो होला कि, माछालाई टाढा भयो नि त।
अब यस्तो हो क्या, अब सर र काँधमा बोक्ने यो छलिने होइन। सोल्टीले त सक्ने रहेछन् गाँठे, सोल्टी त म पो लगाउँ कि क्या सिधै। हजुर ल ल ल ल।
अर्ग्यानिक काफल हामी चाहिँ यहाँ यसो
काफल है साथी, यो चाहिँ काफल। अब एउटा सोल्टी गाह्रो भयो क्या, एउटा हातले मोबाइल एउटा हातले गरेर त है।
हजुर ल
काफल खोइ पाकेको
पाएको चाहिँ सिधै हाल्यो।
छैन कुटु।
अनि अर्को तानिदिउँ नि त यहाँबाट।
नाइस है, तर अमिलो अमिलो भए पनि दामी छ क्या। जङ्गल हो, यसो गरेर पनि पाइयो नि। कसो हो केही हुन्छ दिल्ली। यहाँ यो तल्लो काफलको बोटसम्म पुगिन्छ। ल
भोलि बिहान चाहिँ म आफै अब मेरो घर पनि त्यहीँनिर हो होइन, म आफै आएर भए पनि त्यो गरिदिन्छु नि है हजुरको।
यहाँनिर चाहिँ टक्क सोल्टीलाई त यतिको प्रेसर आइसक्यो जस्तो।
भोलि 100% गरिदिन्छु म। हजुर कहिलेको कार्य हो? कहिले कार्य हो?
हो र ठिकै छ, व्यवस्था गरौँ ल।
कहिलेको कार्य हो?
ठाउँ त बवाल रहेछ है साथीहरू, यो लुकामारी खेल्ने जस्तो
ए भइहाल्छ सर, भइहाल्छ। म भोलि हजुरको जसरी पनि गराइदिन्छु है सर।
हो। हो
म चाहिँ भर्खर खसे जाँदैछ।
हिजो दिन कतिको खुल्ला थियो सोल्टी? कस्तो दामी दामी बोट के अब। दिल्ली सर एचबल कुन हो? ए हो
यहाँ थुपारौँ न अब।
यहाँ एउटा बेम्बो चाहियो होइन। हामी चाहिँ अलि विभाजन भई सोल्टी पारी हामी दुईजना वारी भएर काम अगाडि बढ्दैछ होइन दिल्ली।
अगाडि अब सर्ट बढ्छ, एक पोल हामी खोला पानी पुग्यो भने चाहिँ हामीलाई अलिक सजिलो छ।
हामीले खोलो पनि छ बिचमा।
पानी चाहिँ छैन है तर अहिले।
ए टक्कै रुट हो यो, हाई टेन्सनको लाइन हो। 33 केबी कि कति अरे। उफ हाई गर्मी, तर कस्तो दामी देख्न पाइयो क्या दिल्ली जङ्गलहरू होइन।
खाइदिनु बाबा काफलै काफल।
टक्क यस्तो देख्न पाइँदैन थियो नि त, काफल त्यहाँ पनि रहेछ। पाकेको वाला काफल गोडी कुटुक्कै फाक। कस्तो चिप्लो। ओ यहाँ त म तारै पनि भेट्दिनँ यार, यहाँ त म बल्ड्याङ पनि खाइसकेँ।
This is to fiber technician line होइन। यो चाहिँ हाकिमले पनि गर्ने दुःख है साथीहरू,
गाह्रो छ क्या यो,
गाह्रो छ, यो नगरी हुँदैन। तर टेक्निकल फिल्डमा यो हाम्रो यो नेटवर्किङ फिल्डमा त्यस्तो खासै हुँदैन है, सिनियर जुनियर त्यस्तो।
हुँदैन त्यत्रो केही छैन क्या।
अब सिनियर दाईहरू पनि टक्क काममा पेलेका छन्, आइदिएका छन्, गरिदिएका छन् होइन। भाइहरू पनि आएकै छन्, गरेकै छन्, ठिकै छ, ठिकै हो,
रमाइलो छ, यसलाई रमाइलो मान्नु पऱ्यो।
रमाइलो। तर मलाई त आज कस्तो दामी लागिरहेको छ क्या यो मौसम चाहिँ देखेर।
कत्रो भिड
के छ यो त ड्रिल छ कि यो झोडी मात्रै हो?
भिड छ। आज भाइ मैले एक ठाउँ बसेर तान्नु पऱ्यो,
गुजु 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 गर्छ यत्रो ढाडिएछ।
फाल्नु न फाल्नु न।
जुकाको परीक्षण गर्न थालेँ एकछिन ल। हो त्यसको त्यो मुनि मुनिको होतिदिएर मात्रै काट्दा हुन्छ होला यहाँ त। अनि त्यो आफू बसेको काटिदिनुपर्छ होइन। अनि उता उता ठडिएको सरक्क कटाउने, यो दुइटा हाँगा काटिदिने, कट जान्छ। This is lovely गुराँस साथीहरू। भोक लागेको बेला अब यो चबाउनु पर्छ, कसरी चबाउने?
हामी लगभग त्यो जङ्गलको बेम्बो थियो नि पर खोलामा, हो त्यहाँनिर पुग्न लागि अब दुई पोल जति चाहिन्छ भने त्यहाँ पुगिन्छ होला हौ। लागेको बेम्बो भन्दा अगाडि 2-3 पोल अगाडि छौँ क्या।
यस यसो पाचन शक्तिलाई मद्दत गर्छ, केही अड्केकोहरू खाएपछि टक्क घाँटीबाट निलिन्छ भन्छन् है साथीहरू। गुराँस सबैलाई टक्क हानिदिने हो। तर
अघि थियो त पर।
मृग हुन्छ। जस गर्मीले चाहिँ शिथिल बनाइरहेछ, भोकले पनि के शिथिल बनाइरहेछ। मेन कुरा त्यत्रो हिँडेर जान्छ के हुनुभयो क्या मौरे
कहाँ गाडी लिन आउँछ त त्यहाँ?
ए आउँछ ए भइगयो त।
अँ
रोड यो बाटै बाटो रोडमा पुगिन्छ होला नि त।
उहीँ आउँछ, उहीँ मन्दिर छ अब त अलिकति।
अनि उकालो हिँड्नुभन्दा त राम्रो बाँच्यो।
देवी थान हो कि के थाहा होला।
यो मिनी मन्दिर पनि पुगेर आउँछ एकचोटि, देवी थान होला कि के के गर्दा रहेछ नि यहाँ है। यस्तो अनकन्टार जस्तो पो लाग्यो त। जय शम्भु।
पानी छ यार यहाँ।
पानी छ? ओ my God, ल म ठाउँमा आइपुगेछ नि त। ल
उत्तम उत्तम आऊ तिमी जाउँ अब, आऊ आऊ जाउँ।
पटेललाई उमा निक्ल्यो, पटेललाई त्यहाँ फाइबर तान भन त्यो माथिको 200 मिटर।
मस्त भयो। हो ल आउनु पानी त है दामी फेरिहाल्यो नि यार। मुन्तिर ट्याङ्की नै बनाएको रहेछ त। अब हामी खाना खान प्रस्थान, टक्क मौरीमा जाने, टक्क खाना साना खाने, अनि तारलाई बान्ने। अनि हेरौँ आज बेलुकै होला है दिल्ली यार।
यो पानी छ उता
सोल्टी तपाईँ चिन्ता किन गर्नुहुन्छ? अगाडि सोल्टी हुँदा हुँदा बाटो बनाइदिने सोल्टी हुनुहुन्छ त यहाँ। त्यहाँ बरको पात छ होइन, बरको पातले टक्क उगाउने, टक्क खाने।
जम्मा खाने
जुकाले पनि हान्यो यार आज मासु। ओहो डेन्जर रहेछ यार, पुतली हुन हुन खोज्दै गरेको है क्या। अब टक्क ल चलेको खाना खान। ल टक्क मन्दिरमा आइपुग्यो, सीतादेवी मन्दिर हो। एकचोटि टक्क हेरौँ न त। गुरुजी गुरुजी के छ?
के मन्दिर दर्शन गर्नु जाऊ?
एकचोटि मन्दिर चाहिँ दर्शन गरेर मात्र पुण्यको काम गर्ने हो यो। टक्क घन्टी रहेछ, बजाइदिउँ होइन। नाइस प्लेस है।
ठाउँ चाहिँ बवाल हो क्या यो
हामीले हरेक देवीको नाम सहित हामीले देख्न पायौँ। साकिला देवी। अब ए यति नै रहेछ कि यहाँ उँभो पनि बाटो त छ है,
बाटो त बवाल बनाएको।
मन्दिर होला नि हुन त। ए उँभो कहाँसम्म रहेछ नि त नि, ऊ उता
यो बाटोमा एउटा सर्ट भिडियो बनाइदिनु पऱ्यो।
यो चाहिँ प्रवेशद्वार रहेछ होइन, मन्दिर त माथि रहेछ। खोइ कसरी बनाइदिउँ? पद दर्शन गरिहाल्यो, उँभो गइएन साथीहरू, हल्का भोकले पनि पुरै हानिरहेछ क्या। सो पहिला गएर चाहिँ अब खाने काम चाहिँ पहिला गर्नु भन्ने कुरो हो। त्यसैले सीतादेवी मन्दिरले सबैको रक्षा गरून्। जय नेपाल।
हाम्रो काम हाम्रो पनि गरौँ, अरूको पनि गरौँ,
काम ल ठिक छ।
टाइम लागेन।
कताबाट आउनु बाटो? यो बाटो?
ए बाटो
अनि यो बाटो त बाटै बाटो छ, कहाँ टाइम लाग्छ त नि? अनि
म त कन्फ्युज भएर कहाँ सोधेँ, हिँड्छ त यत्रो हिँडे जस्तो लाग्थेन, माथि माथि जाने बाटै आउँदैन, बुइपा बजार देख्न लागिसक्यो।
त्यो अर्जुन भाइ र म एकचोटि यहाँनिर आएर हेरेको थियौँ यता पर।
अनि सोधेँ फेरि मन्दिर जाने बाटो कहाँ हो भनेको,
पटेल के छ भाइ?
हजुर ठिकै छ दाइ।
ठिक छ नि?
हजुर
गुड, एभ्रिथिङ गुड।
यहाँसम्म तान्नुपर्छ।
अँ
म म्यासेज पनि रिप्लाई भएन नि त भाइ,
कसले हान्छ
हानेको छैन।
ए के गर्दै हुनुहुन्छ है?
मलाई हान्ने भयो गाडी।
गाडीमा त नजिस्किनु है।
कहाँ मलाई हाने त नि, मैले हानेकै थिइनँ। दिल्ली के गरे
यस्तो क्या, यता हेर न, यता हेर न।
गाडी आउँदैछ अगाडि।
के छ र? मैले होइन दाइ, मैले होइन है दाइ, मैले होइन है भन्दैछु।
कतिखेर दिल्ली हानु आयो।
म अनि यसरी पड्काउँछ नि यताबाट फ्ल्याट आफूलाई दुख्ने गरी।
गाडी
अर्जुन पो रहेछ त पड्काउने।
ल ल अब नहान्ने।
हेलमेट लाउनु न, हेलमेट।
धेरै बिचा लु त्यो अहिले ब्याग।
ए पटेल के भयो? यहाँ गाह्रो छ, यहाँ गाह्रो छ। हे पटेल कहाँबाट निस्क्यो रे? गोगान साप होला है पटेल। डुब्यो यहाँनिर, झन् डुब्छ। आइपुग्यो है, आइपुग्यो है। ए अहिले बाङ्गिन्छ दिल्ली अहिले फेरि भर्याङमा, ए पोलमा।
यतिको त नर्मल हो क्या।
नर्मल हो नि। अब यो त सजिलो पो दिल्ली तलतिर। यहीँ हो नि त नि, यहीँ हो, यहाँ हाम फाल्दा। उँधो पनि यस्तै त हो नि, यहाँदेखि उँधो सब यस्तै हो। मिस भयो कि क्या?
यस्तो भनेर
हाम्रो लोकल भाँडेको सुप कडक बन्दैछ साथीहरू। दिनभरिको काम गरेर राति यसो हल्का हान्नै पर्यो होइन।
आज फेरि हाम्रो लोकल भाले हो क्या।